अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार निर्माण विकास समितिको आज हामीले पहिलो बोर्ड बैठक बस्यौँ र आजको दिनदेखि नै हाम्रो एउटा भनौँ न एउटा किसिमको सुरु भयो। यो एउटा यसको 3 वर्ष टाइमलाइन भन्ने भनेको थियो हामीले, एउटा यो प्रोजेक्टलाई कम्प्लिट गर्ने त्यसको लागि एउटा सुरुवाती दिनको रूपमा आज हामीले लिएका छौँ। र हामी हाम्रो माझमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्रीज्यू उपस्थित छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सँगै सचिवज्यूलाई पनि स्वागत गर्न चाहन्छु र हाम्रो कार्यकारी निर्देशकज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यसलाई धेरै फर्मलमा नगइकन आज हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जस्तै कार्यालय स्थापना गर्ने, सँगै अब डिपिआरको लागि प्रक्रिया अगाडि बढाउने र आवश्यक बजेटको लागि नेपाल सरकारसँग समन्वय गर्ने, माग गर्ने लगायतका र आवश्यक कर्मचारीहरूको लागि माग गर्ने, यी सबै कुराहरू हामीले लगायतका विभिन्न कुरा नै भएको छन्। पछि डिटेलमा हाम्रो कार्यकारी निर्देशकले पनि यसलाई चाहिँ खुलाउनुहुन्छ। र माननीय मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमवासीको तर्फबाट र धनगढीवासीको तर्फबाट माननीय मन्त्रीज्यू सचिवज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो प्रोजेक्टलाई, हाम्रो एउटा सपनालाई यसमा हामी विगत 12 वर्षदेखि लागि परेका थियौँ र उहाँहरू अहिले राइट पर्सन राइट ठाउँमा हुँदाखेरि हामीलाई चाहिँ हाम्रो एउटा भावनालाई बुझ्नुभयो, सुदूरपश्चिमको सपनालाई उहाँले बुझ्नुभयो र आफ्नो प्रोजेक्टको रूपमा उहाँ दिनरात खटेर उहाँको अहिले पहिलो प्रायोरिटीमा नै फाप्ला परेको छ र उहाँ त्यसको लागि दिनरात लाग्नुहुन्छ। उहाँ दुवैजनालाई म सुदूरपश्चिमको तर्फबाट र धनगढीवासीको तर्फबाट र सम्पूर्ण देशवासीको तर्फबाट उहाँले भन्नुहुन्छ यो सुदूरपश्चिमको मात्र होइन, धनगढीको मात्र होइन, यो र देशको प्रोजेक्ट हो र यो सुदूरपश्चिमलाई, धनगढीलाई र देशलाई नै अन्तर्राष्ट्रिय स्तरमा जोड्ने प्रोजेक्ट भएको कुरा उहाँले सधैँ भन्ने गर्नुहुन्छ आफ्नो मन्तव्यहरूमा। उहाँ जस्तो व्यक्तित्व हामीले आफ्नो अभिभावकको रूपमा पाएका छौँ, एकदम हामीलाई खुसी लागेको छ। र हाम्रो कार्यकारी निर्देशकज्यू पनि उहाँले आफ्नो कुरा राख्नुहुन्छ, यङ एन्ड एनर्जेटिक हुनुहुन्छ। र तपाईँहरूलाई मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुदेखि नै एउटा अभियानको रूपमा लाग्यौँ यसमा। यो सबै एकजनाको सपना थिएन, हामी सम्पूर्णको सपना थियो र सबै तपाईँले आफ्नो कलमबाट, आफ्नो विभिन्न मिडियाको माध्यमबाट फाप्लाको विषयलाई पटक पटक उठाउनु भयो। त्यसैको स्वरूप आज हामी यहाँ पुग्न सफल भएका हौँ। सबैले आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युसन गरेर हामी यहाँ पुग्न सफल भएका हौँ र हाम्रो सामु ठुलो अब चुनौती छ र हामीले चुनौतीलाई सधैँ अवसरको रूपमा लिने गरेका छौँ र हामीले यसलाई चाहिँ आगामी 3 वर्षमा कम्प्लिट गर्नेछौँ र यसलाई चाहिँ भनौँ न एउटा नेपालमा चाहिँ पूर्वाधार विकासको काम, अझै खेलकुद पूर्वाधार विकासको काम टाइममा कम्प्लिट गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल हामी यहाँबाट सेट गर्न चाहन्छौँ। र यो मोडेल एउटा अलग्गै एउटा विकास समितिबाट काम गर्ने एउटा युनिक मोडेल बनेको छ। यसको लागि यो मोडेल सफल भयो भने देशभरि अन्य पूर्वाधार, खेलकुद पूर्वाधार विकासमा पनि यो मोडेल चाहिँ लागू हुनेछ। यति भन्दै म धेरै डिटेलहरू अब ओपन फ्लोर गर्दाखेरि आइहाल्छ होइन, त्यसले गर्दा चाहिँ माननीय मन्त्रीज्यूलाई चाहिँ केही कुरा राखिदिन अनुरोध गर्छु।
हाम्रो मन्त्रालयका सचिव दामोदर रेग्मीज्यू, फाप्ला समितिको पूर्वाधार निर्माण समितिको पहिलो बैठकमा सहभागी हुन काठमाडौँबाट आएका थियौँ र केही समय पहिले खास गरी फाप्लाको काम अगाडि बढ्दैछ भन्ने कुरा अलिक पहिले पनि हामीले त्यति बेला म पनि आएको थिएँ, सचिवजी पनि आउनुभएको थियो र हामीले साथीहरूलाई अनौपचारिक ढङ्गले भनेका थियौँ। र हामीले कानुन निर्माणको खास गरी यसका कानुनी प्रक्रियाहरू पुरा गर्दै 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 गएर समिति बनाउने प्रक्रिया पनि पुरा गरेर र पछिल्लो अवस्थामा कार्यकारी निर्देशक समेत मन्त्रालयको तर्फबाट खटाइसकेपछि यसले औपचारिकता प्राप्त गर्यो र आजदेखि यसको कामको सुरुवात भएको छ। आजको दिनलाई फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राम विकास समितिले, पूर्वाधार विकास समितिले आफ्नो काम सुरु गरेको यहाँहरूले ठान्नुपर्छ र आजका दिनदेखि 3 वर्षभित्र यसलाई पुरा गर्ने हाम्रो लक्ष्य छ। यद्यपि हामीले विकास ऐनमा, विकास गठन आदेशमा हामीले 1 वर्ष थप्न सकिने भन्ने कुरा प्रावधान राखेका छौँ। तर म यहाँ तपाईँहरू सबैको सामु भन्न चाहन्छु, सरकारले यसलाई समयमा सम्पन्न गर्नेछ र अझ यसलाई समयभन्दा अगावै तयार गर्नको लागि, निर्धारित समयभन्दा अगाडि नै तयार गर्नको लागि तपाईँ साथीहरू सुदूरपश्चिमका सम्पूर्ण जनप्रतिनिधिहरू, नागरिक समाज, मिडिया र आम जनता समेतको निरन्तर खबरदारी दबाब भइराख्नेछ, जसले यसलाई अझ बढी समयभन्दा अगाडि पुरा गर्ने कुराको सुनिश्चितता पैदा हुनेछ। त्यसैले हामीले एउटा प्रक्रियाको सुरुवात गरेका छौँ। काम खास गरी अफिसियल्ली काम आज जिरोबाट सुरु गर्दैछौँ। आजको दिनलाई शून्य मान्नुपर्छ र त्यसबाट सुरु गरेका छौँ। अफिस कार्यालय खोल्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यस्तै गरेर कार्यालय सञ्चालन गर्नको लागि यसको दरबन्दी, कर्मचारीहरू व्यवस्था गर्ने भनेर निर्णय भएको छ। त्यस्तै गरेर बजेट, खास गरी यसको बजेटलाई कार्यालय सञ्चालन, यसका प्रक्रियाहरू, किनकि हामीले यसको डिपिआर गर्नु छ, आइई गर्नु छ, टिआर बनाउनु छ, त्योभन्दा अगाडि अझ, र यी सबै कामहरू त्योभन्दा अगाडि पनि हामीले यो बिचमा केही कामहरू गर्नु छ, किनकि यति ठुलो अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार बनाउनुभन्दा अगाडि हाम्रा सम्बन्धित साथीहरू यसको निर्माणको जुन निर्माण समिति छ, यी साथीहरूले केही अन्तर्राष्ट्रिय पूर्वाधारहरूको समेतको अध्ययन पनि गर्नुपर्छ, स्थलगत अनुगमन गर्ने, भ्रमण मार्फत गर्नुपर्ने समेतको अवस्था हुनसक्छ। र ती सबै कुरालाई मध्यनजर गरेर आज बैठकले जुन महत्त्वपूर्ण निर्णय गरेको छ र त्यो निर्णयहरू समितिले गरेको कुरा समितिको अध्यक्षले भनिसक्नु भएको छ। मैले त्यसलाई अलिक जोरदार ढङ्गले तपाईँहरूले यसलाई अलि हृदयगमन गर्नुहोस् र आजदेखि काम सुरु भएको हिसाब तपाईँहरूले राख्नुहोस् भनेर मैले मिडियाको साथीहरूलाई भन्न खोजेको छु। र यो एउटा सुदूरपश्चिमको लागि मात्रै होइन, सुदूरपश्चिमको जीवनमा त यसले धेरै ठुलो सकारात्मक परिवर्तन ल्याउनेछ। यहाँको विकास, समृद्धि, यहाँको जिडिपी र खास गरी अझभन्दा खेल क्षेत्रलाई, स्पोर्ट्सलाई स्पोर्ट्स टुरिज्मसँग अथवा खेल पर्यटनसँग समेत जोड्ने एउटा महत्त्वपूर्ण आधार पैदा गर्ने नै छ। किनकि क्रिकेट खेलको उद्गम नै पश्चिम हो, नेपालगञ्ज र धनगढी, जहाँ क्रिकेट अहिले पनि क्रिकेट जसको कारणले क्रिकेटको जति खेलाडी छन् अधिकांश नेसनल लेभलका खेलाडीहरू यतैतिरको हुनुहुन्छ, किनकि यसको उद्गम यहीँ थियो। र हामीले क्रिकेटलाई आधार मानेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने लक्ष्य राखेका छौँ र यो ठुलो हाम्रो देशकै लागि एउटा ड्रिम प्रोजेक्ट हो। खेल क्षेत्रमा यति ठुलो परियोजना अहिले हामीसँग छैन। केही बन्दै गरेका परियोजना मुलपानी छ, त्यस्तै गरेर अरू अरू हामी धरानमा बनाइरहेका छौँ। चितवनमा ध्रुव सुन्तली फाउन्डेसन मार्फत अगाडि बढेको काम अहिले अल्पत्र परेर त्यसलाई सरकारले अगाडि बढाउने निर्णय गरेको छ। नेपालगञ्ज खास गरी बाँकेमा अन्तर्राष्ट्रिय स्तरकै एउटा महिला क्रिकेट एकाडेमी बनाउने प्रक्रियाको लागि भर्खर काम थाल्दैछौँ भने अन्तर्राष्ट्रिय स्तरको स्टेडियमको रूपले र त्यो पनि अझ बहुप्रयोगमा आउने बहुखेल समेतको परियोजनालाई आत्मसात गरेर त्यो भनेको ग्रामको हिसाबले स्पोर्ट्स भिलेजको रूपले यसलाई अगाडि बढाउने ढङ्गले यो परियोजना अगाडि बढ्ने कन्सेप्टका साथ जसरी अगाडि बढेको छ, आजदेखि कामको सुरुवात गरिएको छ। र मैले अगाडि पनि हामीले बैठकमा भनेका छौँ, यहाँ सहभागी हुनुभएका जस्तै धनगढी उपमहानगरपालिकाका मेयर, तपाईँको 5 वर्ष कार्यकाल छ र तपाईँले आफ्नो पहिलो कार्यसूचीभित्र यसलाई राख्नुपर्छ भनेका छौँ। हामी प्रदेश सरकारलाई पनि त्यही कुरा भनेका छौँ। र कृष्णपुर नगरपालिका जो योसँग जोडिएको छ उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो प्राथमिकताभित्र राख्नुहोस् भनेका छौँ निजी क्षेत्रका साथीहरूलाई, किनकि यसको प्रक्रिया हामी यो नेपालको विकासमा नयाँ मोडेल कतै न कतै संविधानले परिभाषा, संविधानले यसो कल्पना गरे अनुसारको सोच पनि हामीले यो भित्र समेटेका छौँ। त्यो भनेको केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र निजी क्षेत्र समेतको साझेदारी, सहभागिता र संलग्नताभित्र र सहअस्तित्वबाट यो योजनालाई सम्पन्न गर्ने यसको मोडेल बनाएका छौँ। मलाई लाग्छ यो मोडेल हामीले सफल गर्नै पर्छ र सफल भयो भने यो देशभरि विकासको एउटा योले नयाँ रूप ग्रहण गर्नेछ र नेपालको विकासको यो नयाँ मोडेल हुन सक्छ, जहाँ तिनै तहका सरकार एकै ठाउँमा र स्थानीय जनसहभागिता, खास गरी निजी क्षेत्रको समेत सहभागिता भएर अगाडि बढ्ने परियोजनाको रूपले यो अगाडि बढ्नेछ। त्यसैले यसलाई सफल बनाउन म यस क्षेत्रका मिडिया क्षेत्रका तपाईँ साथीहरूलाई यो परियोजनालाई सम्पन्न गर्नको लागि आम सहभागिता जुटाउने, किनकि यसलाई जनसहभागिता समेत जुटाउने भनेका छौँ हामीले। त्यसैले त्यो कुराको सन्दर्भमा यहाँहरूको ध्यान पुग्नेछ। सरकारले यो प्राथमिक योजनालाई खेल क्षेत्रको पूर्वाधार विकासको उच्च प्राथमिकताभित्र राखेको हुनाले यसको काम हामी समयमै अगाडि बढाउँछौँ र सबै प्रक्रियाहरू समयमै अगाडि बढाउँछौँ र धेरै ऐन कानुनहरू धेरै ढिलो बन्छ। यसको यो विकास गठन आदि यति छिटो बनेको छ जो कि यो काम हामी थालेको भर्खर मात्रै हो, अस्ति माघदेखि थालेको हो। मैले असोजदेखि हामीले थालेका काम अहिले भर्खर यो बैठकमा जाँदैछ, त्यही कानुन निर्माण गर्ने नियमावली बनाउने काम भनेपछि यो हामीले असाध्यै फास्ट ट्र्याकबाट गरेका छौँ, किनकि यो पूर्वाधारसँग सम्बन्धित, पूर्वाधारसँग अन्तर्निहित आदेश, गठन आदेश भएको हुनाले पनि यसलाई अगाडि तीव्रता साथ बढाइएको छ र यसका काम पनि त्यो रूपले अगाडि बढाइन्छ। म पुनः पनि सबै साथीहरूलाई यो परियोजना सम्पन्न बनाउने अहम दायित्व तपाईँहरूको काँधमा छ। हिजो सानो सपना, हिजो एउटा वृत्तचित्र अगाडि हाम्रो अध्यक्षजीले पेश गर्नुभएको थियो, जे सपना देखेर यो परियोजना प्रदेश सरकारमा उहाँहरूले पेश गर्नुभएको थियो त्यति बेला, र प्रदेश सरकारले त्यसलाई एक्सेप्ट गरेर आत्मसात गरेर हामी बनाउनुपर्छ भन्ने सङ्कल्प राखेर केन्द्र सरकारसँग जमिन माग गरेका थिए। हामीले जमिन मात्रै यसलाई दिएनौँ, हामी यो परियोजनालै सुदूरपश्चिमको लागि बनाइदिन्छौँ भनेर केन्द्र सरकारले यो सङ्कल्प गरेका छ भने यो ठुलो उपलब्धि हो, सुदूरपश्चिमको लागि त ठुलो उपलब्धि हुँदै हो र देशको खेलकुद विकासको लागि पनि ठुलो उपलब्धि हो भन्ने मेरो आफ्नो बुझाइ छ र हामीले त्यो रूपले यसलाई अगाडि बढाउनेछौँ। तर फेरि स्थानीय जागरुकता बिना, मेरो आफ्नो एउटा बुझाइ छ, स्थानीय जागरुकता बिना र स्थानीय सक्रियता बिना कुनै पनि परियोजना सम्पन्न हुँदैन, किन त्यसले छिटो गति लिँदैन। यो कुरामा यहाँका सबै सरकारवालाहरू, किनकि खेलकुद भनेको सामान्य क्रियाकलाप मात्रै छैन अहिले विश्वमा, खेलकुद भनेको विश्वको नयाँ उदाउँदो अर्थतन्त्रको रूपमा विकास हुँदैछ, भइराखेको छ। त्यसैले यसलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारको रूपले पनि विकास गर्ने सन्दर्भमा हामीले कलम चलाउनुपर्छ र यसलाई त्यो रूपले विकास गर्नुपर्छ। यसतिर साथीको ध्यान रहोस्। यति कुरा मैले राखेँ र साथीहरूलाई केही जिज्ञासा छ भने राख्नुहुनेछ। धन्यवाद। मोडेल हामीले नयाँ बनाएका छौँ, किनकि यसको समिति अगाडि यो गठन आदेश हेरिसकेपछि एकजना समितिको सदस्यले भन्नुभयो, साँच्चीकै हाम्रो संविधानले, हाम्रा संविधानले व्यवस्था गरेको र संविधानले एउटा जुन परिकल्पना गरेको छ त्यो त यो गठन आदेशमा पो समेटिया रहेछ भन्नुभएको थियो कि उहाँले। त्यो भनेको केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्थानीय जनसभा जनता समेत एकै ठाउँमा जम्मा भएर एकै ठाउँमा रहेर परियोजना सम्पन्न गराउने लक्ष्य राखिएको छ। त्यसैले त्यसको लागि कोष पनि तयार भएको छ। त्यो कोष भनेको केन्द्र सरकारले छुट्याउने पैसा, प्रदेश सरकारले छुट्याउने पैसा, स्थानीय सरकारले छुट्याउने पैसा र जनस्तरबाट समेत उठ्ने पैसालाई त्यो कोषको, यो निर्माणको कोषको आधारमा लिएको छ। त्यसो गर्दाखेरि यो परियोजनाको एउटा महत्त्वपूर्ण पार्ट के भयो त भन्दाखेरि कुनै केन्द्र सरकारले अलिकति उदासीन भयो भने प्रदेश सरकारले यसको पहल कदमी लिएर अगाडि जान सक्यो। यसलाई प्रदेश सरकारले अलिकति चासो लिएन भने स्थानीय जनसहभागिता धनगढी र कृष्णनगरमै कृष्णपुर नगरपालिकामा गऱ्यो भने झन्डै अता मतलब कैलाली जिल्लाले आफ्नो मात्रै परियोजना बनाउने हो भने पनि यहाँ कति 11वटा कति पालिका छ, 19वटा पालिका छ, उहाँहरूले मात्र एउटा आधार बनाउने हो भने पनि यो परियोजना मान्छेले हेर्दा हेर्दै अगाडि बढ्न सक्ने आधार छ क्या। त्यसैले त्यो भावना हामीले पैदा गरेर जान्छौँ र केन्द्र सरकारले पनि ढुक्कका साथ, किनकि यो गर्ने भनेर अगाडि सारिएको परियोजना। म तपाईँहरूलाई एउटा कुरा भन्छु कि यो कुनै देखाउनको लागि अगाडि सारिएको परियोजना होइन। देशको आवश्यकताले पछिल्लो अवस्थामा खेलको विकास जसरी जुन तहतिर पुग्दैछ, क्रिकेटकै कुरा गर्नुहुन्छ भने अहिले हामी विश्वको 12औं वरीयतामा छौँ। यो चान्चुने कुरा हो। यो त ठुलो 110वटा राष्ट्रमा क्रिकेटमा संलग्न 110 राष्ट्रमा हामी 12औं वरीयतामा हाम्रो वरीयता छ भने अब हामीले क्रिकेटसँग सम्बन्धित ठुला पूर्वाधार बनाएर अन्तर्राष्ट्रिय इभेन्ट्सहरू, सिरिजहरू हामीले हामी कहाँ ल्याउनु पर्ने आवश्यकता पैदा भयो कि भएन? यो त आवश्यकताले पैदा गरेको कुरा हो। त्यसैले गर्दाखेरि पनि यसलाई हामीले समयमा सम्पन्न गर्नुपर्छ र यसलाई यो सम्पन्न गर्नको लागि अगाडि सारिएको परियोजना हो। धन्यवाद।
जस्तो यहाँले यो परियोजना ठुलो हो, यो सुदूरपश्चिमको मात्र नभएर यो देशको अन्तर्राष्ट्रिय स्तरको लागि पनि छ भन्नुभयो, तर यस्ता धेरै परियोजनाहरू पछि गएर बजेट अभावले गर्दा केन्द्र सरकारले नदिएर रोकिने धेरै पछिसम्म गएका छन्। के यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राउन्डले बजेट पर्याप्त पाउँछ? के छ माथिबाट केन्द्र?
अरू साथीहरूले पनि केही यही बेला भन्नु छ?
यही विषयमा एउटा कुरा सर, जस्तै कि हाम्रो यहाँ सुदूरपश्चिममा हेर्ने हो भने कतिवटा एउटा पुलको डिपिआर पनि समयमा नभइदिने, यो वातावरणीय प्रभाव मूल्याङ्कन पनि समयमा नभइदिने कारणले थुप्रै योजनाहरू अहिले पनि अलपत्र परेका छन्। त्यो त त्यति ठुलो अन्तर्राष्ट्रिय स्तरको संरचना बनाउँदाखेरि सरकारले के ती कामहरू छिटो गरिदिनेछ? सुभाष सर त यहाँको क्रिकेटमा जग बसाल्ने एउटा प्रतिष्ठित व्यक्तिको रूपमा हुनुहुन्छ। भोलि सरकारी लापरवाहीका कारणले उहाँको जिम्मेवारीमा उहाँका कार्यकालमा हुनुपर्ने छिटो हुनुपर्ने काम ढिला भयो भन्ने पो एक प्रकारको आरोप उहाँमाथि आउने हो कि के भन्नुहुन्छ सर?
अब बजेट हामी पहिलो कुरा बजेटको सन्दर्भमा यसको डिपिआर तयार गर्दैछौँ, डिटेल रिपोर्ट तयार गर्छौँ। त्यो रिपोर्टले कति बजेट चाहिन्छ भन्ने कुरा गर्ने बित्तिकै हामी एकमुष्ट बहुवर्षीय ठेक्का टेन्डर खोल्छौँ। हाम्रो लक्ष्य छ यसै यो आर्थिक वर्ष भनेको 79-80 कोमा यसको प्रारम्भमै 4-5-6 महिनाभित्र यसलाई बहुवर्षीय ठेक्का टेन्डर आह्वान गरेर एउटा प्रोसेसमा हाल्न सकियोस् भन्ने लक्ष्यका साथ आजको बैठकको आशय त्यो। यो बैठकमा हामी नआए पनि हुन्थ्यो, सचिवजी म नआए पनि हुने बैठक हामी मन्त्रालयमा अस्ति बोलाएर उहाँहरूलाई निर्देशन, मार्गनिर्देशन यसरी काम अगाडि बढाउने, गठन आदेशले यो कुरा गरेको व्यवस्था गरेको छ, तपाईँहरू यति अगाडि बढ्नुहोस् भन्दै पनि भइहाल्थ्यो। हामी यो बैठकमा उपस्थित भएर सबै साथीहरूलाई, खास गरी सुदूरपश्चिमकै जिम्मेदार पदाधिकारीहरू यसको सञ्चालक समितिमा भएको हुनाले, विकास समितिमा भएको हुनाले उहाँहरूसँग हामी उपस्थित भएर छलफल गर्न हामीले खोज्यौँ र जसले गर्दाखेरि बजेट भोलि जहाँबाट पनि बजेटहरूको व्यवस्था गर्न सकियोस् भन्ने आधार पनि हो र यसलाई हामी डिपिआर तयार गरेर यसको इस्टिमेट गर्ने बित्तिकै बजेट स्रोत सुनिश्चित गर्छौँ र अगाडि बढ्छ। स्रोत सुनिश्चित गरेपछि त बाँकी स्रोत ल्याउन त सबै लाग्नुपर्छ नि, मैले भने नि ल पहिलो वर्षको लागि स्रोत सुनिश्चित भनेको उदाहरणको लागि मैले उदाहरण मात्रै भन्दैछु, ल यसको लागि 9 अरब लाग्छ भन्यो भने 3 वर्षमा सञ्चालन गर्नुपर्ने छ भने एक वर्षमा कति छुट्याउनु पर्यो, 3 अरब बराबरको काम गर्ने हुनु पर्यो नि। हाम्रो क्षमता त्यो हुनु पर्यो, हाम्रो जसले ठेक्का लिन्छ त्यो क्षमता हुनु पर्यो, सरकारको त्यो काम गरेपछि दिने क्षमता हुनु पर्यो। त्यो स्रोत हामी सुनिश्चित गर्छौँ। स्रोत सुनिश्चित नभएपछि बहुवर्षीय ठेक्का टेन्डरै हुँदैन। नेपालको हाम्रोको सार्वजनिक खरिद अनुसार ठेक्का टेन्डरै हुँदैन। त्यसैले स्रोत सुनिश्चित गरेर अगाडि जान्छौँ। त्यसपछि हामी स्रोत जुटाउँदै जान्छौँ हरेक वर्ष, किनकि हामीले सुरुमै 9 अरब, 10 अरब या 15 अरब छुट्याएर काम थाल्ने होइन कि हामीले यो बजेट यति यति यो स्रोतबाट यो पैसा प्राप्त गर्छौँ भन्ने आधार तयार गरेर हामीले बहुवर्षीय ठेक्का खोल्छौँ। त्यसो गर्ने बित्तिकै ढुक्कका साथ काम अगाडि बढ्छ। ठेकादारलाई काम गराउने, दैनिक कामको मोनिटरिङ गर्ने, दैनिक कार्य सञ्चालन गर्ने भन्ने त समिति बनाइएको छ, समितिले हेर्छ त्यसलाई। र त्यसपछि समितिमा यहाँका जनप्रतिनिधि समेत हुनुहुन्छ, प्रदेश सरकारको खेलकुद मन्त्री निर्देशक समिति हुनुहुन्छ, उहाँहरूले हेर्नु पर्यो भने प्रदेश सरकारको आफ्नो दायित्व हो। त्यसपछि महानगरपालिका के नगरपालिकाको प्रमुख यो समितिमै हुनुहुन्छ, होइन, उहाँहरू जुन पूर्वाधार निर्माण विकास समितिमै हुनुहुन्छ भनेपछि यसलाई उहाँहरूले निरन्तर फलो गर्ने आधार बन्छ र काम अगाडि बढ्छ। यो कुरा सोच्नुपर्छ। अर्को कुरा भनेको जुन सुभाष साईको जुन क्रेज छ खेल क्षेत्रमा, खेलको लागि लगावका साथ लाग्ने त्यो क्रेजलाई नै उहाँबाट यो सम्भव छ भन्ने सोचेर नै सरकारले जिम्मा दिएको हो। किनकि यो लगावमा लाग्ने भन्ने हुन्छ नि, हर्क नेम्बाङले पानी पानी भन्दै मेयर जिते जस्तै उहाँले फाप्ला फाप्ला क्रिकेट मैदान, क्रिकेट रङ्गशाला, क्रिकेट रङ्गशाला भन्दै भन्दै यो निष्कर्षसम्म पुर्याउनमा उहाँको महत्त्वपूर्ण योगदान छ। तर त्यो कसले बुझ्ने त्यो मर्म भन्दाखेरि अहिलेको सरकारले यो मर्म बुझ्यो, यति कुरा हो है, यति कुरा मात्रै हो। यो अभियान त उहाँले धेरै पहिलेदेखि यहाँको पश्चिमको साथीहरूले, उहाँहरूले सुभाषहरू साथीहरूले थाल्नु भएको छ नि। प्रदेश सरकारले मर्म बुझ्यो, फाइल अगाडि बढायो, त्यो फाइल थन्किएर बस्यो। यो त धेरै पहिले गएको थियो नि, फाइल थन्किएर बस्यो। अब संयोग कहिलेकाहीँ भन्छ नि, परिवेशले त आँट म पुर्याइदिन्छु भने जस्तै होइन। अब के भयो भने परिवेश भन्छ नि, म त उसमा भौतिकवादमा विश्वास गर्ने मानिस, भगवान्ले त आँट म पुर्याइदिन्छु भन्छ भनेर भन्छ नि, त्यस्तै भने जस्तै उहाँले अथवा साथीहरूले आँट्नु भएको थियो, परिस्थिति त्यस्तो बन्यो, उहाँहरूको लागि अनुकूल खालको सुदूरपश्चिमबाटै नेपाल सरकारको नेतृत्व गर्ने आधार भयो। यहीँ सुदूरपश्चिमकै अझभन्दा म पनि हिजो पार्टीको जिम्मा, पार्टीको नेता हुने बेलामा कैलालीदेखि दाङसम्मको, कञ्चनपुरदेखि दाङसम्मको पार्टीको जिम्मा लिएको मानिस हुँ। मैले यो कुरा बुझेँ, यति ठुलो जमिन पाइन्छ भने त यो गर्ने भन्ने मलाई पनि आँट पैदा भयो। हाम्रो मन्त्रालयको टिम, सचिव लगायतको सम्पूर्ण मन्त्रालयको टिमले ल यो हो भने त हामीले गर्ने, प्रधानमन्त्रीजीको इच्छा हो, मन्त्रीजीको इच्छा हो, हाम्रो यो योजनाप्रति सकारात्मकता हो भने हामी अगाडि बढाउँछौँ भन्नुभयो र यो फाइल यति छिटो काम अगाडि बढेको, यो नेपालको इतिहासमा यति फास्ट ट्र्याकमा काम भएको तपाईँले कति देख्नु कमै देख्नु होला यसो हेर्नुभयो भने, यति फास्ट ट्र्याकमा काम भएको छ। यसको आजसम्मको स्थिति हेर्दाखेरि अब यही जगमा अगाडि बढाउने हो। त्यसैले सुभाष राईको क्रेज अगाडि बढ्छ, पछि पर्ने आधार हुँदैन, तर त्यसको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्छ। Thank you.
यसको स्वामित्वका हिसाबले भोलि यो निर्माण सम्पन्न भइसकेपछि अब नेपाल क्रिकेट सङ्घ अन्तर्गत जान्छ कि अथवा प्रदेश सरकार लिन्छ कि अथवा नेपाल सरकारले नै लिन्छ, यसको स्वामित्व कसलाई हस्तान्तरण गरिन्छ यो?
अब यो के छ भन्दाखेरि समितिले यसको निर्माण गर्छ, त्यस पछाडि यसलाई नेपाल सरकारलाई बुझाउने भन्ने छ, नेपाल सरकारलाई हस्तान्तरण गर्ने भन्ने छ। त्यति बेला जहाँसम्म जाँदाखेरि हामी एउटा मोडेलको फेरि विकास गर्छौँ। नेपाल सरकार भनेको तिनवटा सरकार छ, भन्नु कि होइन, केन्द्र सरकार छ, प्रदेश सरकार छ, अब स्थानीय तह सरकार पनि छ। त्यसैले हामी त्यति बेलासम्म जाँदाखेरि एउटा यस्तो उपयुक्त आधार हुन्छ, मैले त भन्ने पनि गरिराखेको छु, हुँदै जाँदाखेरि हामी 7 प्रदेशमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका रङ्गशाला बनाउने सरकारको कन्सेप्ट छ भने 7 प्रदेशका अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला बनाउनेमा पहिलो प्राथमिकताभित्र यो पर्यो। यसको मतलब 1 नम्बर प्रदेशमा पनि मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भने त्यसका केही कामका प्रक्रियाहरू हामीले क्रमशः अगाडि थालेका छौँ भने यो प्राथमिकताभित्र जुन अगाडि बढेर गइराखेको छ नि, त्यस अर्थमा हेर्दाखेरि यो केन्द्र सरकारले यी सबै संरचनाहरू थामिराख्नुपर्ने आवश्यकता नहुन सक्छ। प्रदेश सरकारलाई जब निर्माण पुरा हुन्छ सुदूरपश्चिम प्रदेश सरकारकै सम्पत्ति र स्वामित्वको रूपमा यो जान सक्छ। यो त त्यति बेलासम्म जाँदाखेरि नयाँ ढङ्गले हामीले एउटा कन्सेप्ट सबैमा आउँछ नि, सोच कसरी जाँदाखेरि होला, के गर्दाखेरि, किनकि पूर्वाधार बनाउने कुरा ठुलो होइन, विकास गर्ने कुरा मात्रै ठुलो हुँदैन, विकासलाई सदुपयोग गर्ने, त्यसलाई बचाउने, संरक्षण गर्ने, सदुपयोग गर्ने, त्यसबाट प्रतिफल प्राप्त गर्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ के। ठुला सडकहरू बनाइयो, चिल्ला सडक बनायो, तर त्यो सफा गरेन भने त बिग्रियो नि। त्यो विकास र त्यसको बिचको चेतनाको अन्तर भयो भन्ने कुरा पनि आउँछ। त्यसैले हामी त्यो सबै कुरा त्यति बेलासम्म जाँदाखेरि एउटा निष्कर्षमा पुग्छ। अहिले यसको निर्माण गर्ने दायित्वमा छौँ हामी। त्यसैले भोलि हस्तान्तरण के हुन्छ, कसो हुन्छ भन्ने भन्दा यसलाई कसरी सबभन्दा पहिले छिटो सम्पन्न गर्ने भन्ने अभियानमा सबै लागौँ। त्यसपछि यो त ठुलो कुरै भएन। धन्यवाद।
एउटा मेरोबाट है, लेडिजबाट मन्त्रीज्यू, खासमा अहिले विकास निर्माणमा पनि राजनीतिकरण हुने गर्छ होइन।
हो, महिलाको त बाँकी छ, महिलाको।
जस्तै हामी नजिकको उदाहरण चाहिँ के बुझ्छौँ कि गेटा मेडिकल कलेज छ, अरबौँका संरचनाहरू बनिसकेको अवस्था छ, तर सञ्चालन चाहिँ कहिले हुने कतिखेर हुने भन्ने हामीलाई थाहा छैन के। अब जस्तै अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्दैछ भनेपछि भोलिको दिनमा सुभाष सरलाई राजनीतिक रूपमा सपोर्ट हुन्छ या हुँदैन भन्ने पनि हुन्छ, किनकि अहिले कङ्ग्रेसको सरकार छ, भोलि अर्को अर्को कसैको पनि सरकार बन्न सक्छ होइन। यसमा यो योजना पनि कतै राजनीतिकरणका कारण पनि लम्बिने नलम्बेला भन्न त सकिँदैन नि। यसले कतिको प्रभाव पार्छ राजनीतिले?
ठिक हो। त्यसैले अब यसले के देखायो भने सिन तपाईँले भनेअनुसार अहिले जसले यो कामको सुरुवातको लागि हामीले पहल गरिराखेका छौँ नि, हामीलाई नै फेरि जिताउनु न, सजिलो भयो नि।
यही सरकार होस् भन्ने चाहना।
ल ठिक ल, यो पनि एउटा प्रसङ्ग भयो होइन। सबभन्दा अब अर्को कुरा के बुझौँ भने विकासमा राजनीति गर्न हुँदैन। म विकासमा राजनीति गर्ने कुराको विरोधी छु। मैले मन्त्री भइसकेपछि मैले तिनवटा कुरा भनेको थिएँ। हेर्नुहोस् है, मैले तपाईँलाई के भनौँ भने एउटा कुरा मैले भनेको थिएँ पूर्वाधार निर्माणको सन्दर्भमा। जब त्यहाँले राजनीति हुन थालेको भन्ने सिन मैले देखेँ, मैले त्यति बेला म त हेर्नुहोस् खेलकुद मन्त्री हो, खेल पूर्वाधार जहाँ बन्छ त्यसमा मैले कहीँ मेरो ड्युटी हो खेल पूर्वाधार बनाउने, खेल प्रतियोगिता आयोजना गरेर खेलाडीको विकास गर्ने, यो मेरो ड्युटी हो भनेको थिएँ मैले। त्यसपछि मैले अब नेताहरूलाई सोध्ने हो भने मैले दुई तिनवटा कुरा भने, अब देउवा सामान्य प्रधानमन्त्रीजीको लागि म फाप्ला बनाउन सङ्घर्ष गर्छु है, त्यसपछि प्रचण्डको लागि त्यो चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सङ्घर्ष गर्छु, माधव नेपालको लागि मूलपानी रङ्गशाला बनाउन सङ्घर्ष गर्छु। अब त्यसपछि यो हाम्रो केपी र झलनाथको लागि झापाको मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सङ्घर्ष गर्छु। नेताले गर्नुपर्छ भनेको काममा किन हामीले साथ नदिने, किन राजनीति गर्ने? हामीले राजनीति विकासमा राजनीति नगर्ने। प्रधानमन्त्रीजीलाई हामीले मन्त्री परिषदको मिटिङमा भन्यौँ, यसलाई त धान्न सक्छ प्रदेश सरकारले, हामी नयाँ मोडेलमा सोचौँ, प्रदेश सरकार समेत इन्भल्भ हुने भन्ने कुरामा प्रधानमन्त्रीले हो ठिक हो, माथिबाट बनाउँ यसलाई भन्नुभयो, सजिलो भयो नि, सजिलो भयो नि हामी सबैलाई। भनेपछि यस अर्थमा हेर्दाखेरि यी विकासमा राजनीति गर्न दिने होइन, गर्नुहुन्न, त्यसको विरोध पनि गर्नुपर्छ। मेरो विरोध गर्ने र विकासमा राजनीति गर्नेहरूलाई नाङ्गे झार पार्ने काम त तपाईँहरूको हो नि। विकास त सबैले गर्ने हो, विकास त किनकि विकास भने यहाँ त्यो पूर्वाधार बन्यो भने कुन पार्टीले खेल्ने कुन पार्टीले नखेल्ने भन्ने त लेखा हुँदैन नि, होइन? अन्त गेम फलाना पार्टीले खेल्ने फलाना पार्टीले नखेल्ने भन्ने गेम हुन्छ, त्यहाँ हुँदैन। त्यसले विकासमा राजनीति नगर्ने, विकासमा गरिने राजनीतिको विरोधी म भएको हुनाले त्यो सजिलो हुन्छ। धन्यवाद।